स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युज, फ्लोर सिटको एनालाइसिस र हाम्रो राय चाहिँ तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। त्यसै गरी तपाईँहरू हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि छ। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु, त्यहाँबाट सर्च गरेर पनि तपाईँले रिक्वेस्ट पठाउन सक्नुहुन्छ। 2100 जना साथीहरू पुगिसक्नु भएको छ। हामीसँग एउटा पेड ग्रुप पनि रहेको जानकारी गराउँछु, जसमा हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने हामीलाई यहाँ रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी दिन्छौँ, तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। अब मार्केटको अपडेट सुरु गरौँ आजको समरीबाट। बजारमा 81वटा कम्पनीको आज मूल्य बढेको छ। आज बजार 15.54 अङ्कले बढेको छ र प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.73% हुन जान्छ। 161वटा कम्पनीका लगानीकर्ताले गुमाउनु भएको अवस्था छ। 5वटा कम्पनीको चाहिँ मूल्य परिवर्तन भएन। मूल्य परिवर्तन नहुनेमा राधी, एनएचपिसी, इडिबिएल, सिबिबिएल र बिएनटी रहेका छन्। आजको भोल्युम 5 अर्बभन्दा करिब 5.5 अर्ब जतिको चाहिँ भोल्युम आएको छ। ट्रान्सेक्सन टोटल हेर्नुहुन्छ भने 78,051को टोटल 78,051वटा ट्रान्सेक्सन भएको छ भने आज 318वटा सेयरहरूको कारोबार, स्टकहरूको कारोबार भएको छ। अब इन्डिसिसमा सबैमा हरियाली नै छाएको छ है। NEPSE index, sensitive index, float index र सेन्सिटिभ फ्लोट इन्डेक्स सबैमा चाहिँ हरियाली छाएको अवस्था छ। सब इन्डेक्समा कतै हरियाली कतै रातो भएको अवस्था छ। कतिपय सेक्टरहरू चाहिँ बढेका छन्, कतिपयमा करेक्सन आएको छ। हामी सुरु गरौँ ब्याङ्किङ सेक्टरबाट। ब्याङ्किङ सेक्टरमा आज निकै आकर्षण देखियो है। 4-5%ले बढ्ने कम्पनीको सङ्ख्या निकै धेरै छ। नबिल ब्याङ्क 6%ले बढेको छ, 5%ले कुमारी ब्याङ्क पनि बढेको छ। हरेकको पालो आउँछ भनेको यही नै हो। र ब्याङ्किङ सेक्टरमा लामो समयदेखि प्यानिक भएर बस्नुभएका लगानीकर्ताहरू अहिले हर्षको वातावरण देखिन्छ। यदि तपाईँको पोर्टफोलियोमा चाहिँ ब्याङ्किङ सेक्टर थिएन भने तपाईँको पोर्टफोलियो आज रातो पनि भएको हुनसक्छ, किनभने आज खास गरी ब्याङ्किङ सेक्टरमा नै चाम छ है। 7, 8, 10%ले चाहिँ बढोत्तरी भएको छ। मैले तल्लो जोनमा ब्याङ्किङ सेक्टर हुँदाखेरि चाहिँ अकुमुलेसनको लागि बेटर जोन छ भनेको थिएँ यो लेभलमा, र यो लेभलमा किन्नेहरूलाई 8-10%को प्रफिट पनि भइसकेको छ। अब ब्याङ्किङ सेक्टरमा के गर्ने भन्ने सन्दर्भमा चाहिँ 1200 यो लेभल 1245को लेभलमा एउटा रेसिस्टेन्स छ, त्यो लेभलमा एउटा करेक्सन चाहिँ आउन सक्छ है। निकै राम्रो भोल्युमसहित बढिरहेको छ, जति बढ्छ उति धेरै भोल्युम आएको छ ब्याङ्कमा। जे भए पनि रेसिस्टेन्स एरियाहरूमा हामी अलर्ट चाहिँ हुनुपर्छ। यो लेभलमा किनेकाहरूलाई पूर्ण रूपमा भन्दा पनि पार्सियली चाहिँ हामी यो सेक्टर यो बिन्दुमा गएपछि धेरै बढेका कम्पनीलाई थोरै पार्सियली सेल गर्ने, थोरै धेरै ठुलो करेक्सनको अपेक्षा अब नराख्दा हुन्छ। बढीमा ब्याङ्कमा यो लेभल है, यहाँनिर गएर रिटेस्टको लागि धेरै आएछ भने यो लेभल हो, त्यो लेभलमा फेरि हामी इन्ट्री गरेर नयाँ हाईको लागि फेरि इन्ट्री गर्न सक्छौँ। र लङ टर्मको लागि हामीले अब यो सानो सानो प्रफिटहरू बुक नगरिरहँदाखेरि पनि त्यति फरक पर्दैन, किनभने ब्याङ्क त धेरै बटममा छ है, अझै पनि अन्डर भ्यालुड ब्याङ्क्सहरू धेरै छन्, त्यतातर्फ हामीले ध्यान दिँदा पनि बेटर नै हुन्छ, ब्याङ्क बाई नै गर्दा हुन्छ। तर अब एग्रेसिभ बाई चाहिँ नगर्दा बेटर, एउटा करेक्सन कुरेर फेरि रिएड गर्न सक्छौँ वा धेरै प्रफिट भएको ब्याङ्कहरूलाई यसो प्रफिट बुक गरेर कम प्रफिट भएकातर्फ चाहिँ सिफ्ट हुन पनि सक्छौँ। विकास ब्याङ्कमा आज तपाईँ हेर्नुहुन्छ भने 8वटा विकास ब्याङ्कको मूल्य बढेको छ। जीबीबीएल, जीआरडीबीएल, जेबीबीएल, केएसबीबीएल, त्यसै गरी एलबीबीएल, एमएनबीबीएल, एनबिबिसी र एसएडिबिएलको मूल्य बढेको हो भने 7वटाको मूल्य घटेको छ। गिरावट र बढोत्तरीमा खासै स्ट्रेन्थ कुनैमा पनि छैन है, बढ्दा पनि खासै स्ट्रेन्थ देखिँदैन, घटेकोमा पनि धेरै स्ट्रेन्थ छैन। भनेपछि विकास ब्याङ्क चाहिँ यहाँनिर अलिकति इन्डिसिसिभ मोडमा बसिरहेको अवस्था छ। हायर प्राइस थोरै रिजेक्सन भएको छ, रेसिस्टेन्स एरिया हो, यसलाई तोड्न अलिक गाह्रो भइरहेको अवस्था छ। तर यसपटक चाहिँ यो रेसिस्टेन्स एरिया तोडियो भने यो विकास ब्याङ्कमा निकै राम्रो सिनारी हुनसक्छ। जसरी ब्याङ्किङ सेक्टर तल बस्दाखेरि अकुमुलेसन गर्नुपर्ने थियो, अहिले यो लेभलमा चाहिँ हामीले अकुमुलेसनमा बस्न सक्छौँ। विकास ब्याङ्कमा सबै चाहिँ भन्न सक्दिनँ है, नबढेका जस्तो एमएलबिएल पनि यस्तो तल बटममा, मतलब एउटा चाहिँ चार्टमा साइडवेजमा बसेको देख्नुहुन्छ। यसरी बटममा रहेका कम्पनीतर्फ अलिकति फोकस गर्न सक्नुहुन्छ। एमएलबिएल, त्यसपछि केएसबिबिएल, एमएलबिएल, त्यसपछि तपाईँको एसएडिबिएल पनि राम्रै छ, साइन चाहिँ अलिकति बढेको छ। एलबिबिएल पनि बाई गर्न सक्छौँ। लगायतका कम्पनी हामीले हेर्न सक्छौँ। मुक्तिनाथ पनि तल नै छ। फाइनान्स सेक्टरको कुरा गर्दाखेरि फाइनान्स सेक्टरमा अहिले 3वटा कम्पनीको मूल्य बढ्यो। बढोत्तरीमा खासै स्ट्रेन्थ चाहिँ छैन। गिरावटमा हेर्छौँ भने केही स्ट्रेन्थ देखिन्छ, 2-3% भन्दा बढीले बढेको छ। पछिल्लो समय राम्रो बढेको कारणले फाइनान्समा आएको यतिको करेक्सनलाई हामी स्वाभाविक रूपमा लिँदा पनि हुन्छ। फाइनान्समा अप एन्ड डाउन बढी नै हुने गर्छ, बढ्दाखेरिको जति भोल्युम चाहिँ छैन, तर गिरावटमा भोल्युम एकदम कम पनि भन्न मिल्दैन। यो लेभलमा पुगिसकेपछि फाइनेन्सले पनि अलिकति बढ्न अप्ठ्यारो मानिरहेको अवस्था छ। खास गरी ब्याङ्किङ सेक्टरमा चाम आएपछि लगानीकर्ताहरू त्यता सिफ्ट भएको पनि देखिएको छ। त्यसकारण एग्रेसिभ बाई गर्ने अवस्थामा चाहिँ फाइनेन्स छैन। पहिले पनि धेरै महँगो भएर बसेको अवस्थामा छन्। यद्यपि पहिले फाइनेन्सले चाहिँ ट्रेन्ड लाइन ब्रेक गरेको छ र रिटेस्टमा चलिरहेको हुनाले अहिले हामी केही हदसम्म ट्रेडको लागि इन्ट्री पनि हुन सक्छौँ, बाई गर्न सक्छौँ। खास गरी धेरै महँगो भएका माथि पुगिसकेका फाइनेन्स भन्दा पनि तपाईँले अलिक बढ्न नसकेका खालका फाइनेन्स हेर्न सक्नुहुन्छ, सस्तो मूल्यका जस्तो एसएफसिएल भयो होइन, प्रोफेल भयो लगायतका कम्पनीहरू चाहिँ अलिक सस्तो मूल्यका छन्। यतातिर भयो भने रिस्क रिवार्ड रेसियोमा चाहिँ तपाईँ रिस्कभन्दा रिवार्ड बढी देखिन्छ। आज होटलमा चाम आयो, एकदम सेक्टर रोटेसन हुँदै क्रमशः बढिरहेको छ। होटलमा आज सबैमा बढोत्तरी छ। एसएचएल 1%ले मात्रै बढ्यो, टिआरएच 1%ले मात्रै बढ्यो भने अरूमा चाहिँ राम्रो प्रतिशतको बढोत्तरी। ओएचएल पनि कमले नै बढेको छ। खास गरी केडिएल, सिटी र सिजिएच हिजोको भिडियो अपडेटमा पनि मैले भनेको थिएँ, सप्लाई कम भएकोमा ट्रेड गर्ने एङ्गलले हामी फोकस गऱ्यो भने बेटर हुन्छ भनेर। आज बढोत्तरी हेर्नुहुन्छ भने ठ्याक्कै कम सप्लाई जसकोमा त्यसमा बढी चाम देखिएको छ, जस्तो सिटीमा, त्यसै गरी केडिएलमा। आज सिजिएच चाहिँ एकदम बटममा थियो होइन, तर सिजिएचको अझै पनि हामी एकदम भरोसा गर्न सकिँदैन होटल सेक्टरमा। त्यसको चाहिँ प्रमोटरको लकिङ खुलेर बसेको अवस्था हो। सिजिएचमा फेरि सेलिङ आउनु पनि सक्छ, तर आजको बढोत्तरीमा भोल्युम छ। यो लेभल हेरौँ है, यसलाई भोल्युमसहित तोड्नुपर्छ। 867लाई भोल्युमसहित तोड्यो भने हामी ढुक्क आउन सक्छौँ नयाँ आएको लागि सिजिएच तयार भयो भनेर। त्यसै गरी टिआरएच तल नै छ, हामी ट्रेडको लागि यो लेभलमा हेर्न सक्छौँ। ओएचएल पनि, ओएचएल भन्दा टिआरएच बेटर होला, तलै छ टिआरएच है। फन्डामेन्टल्ली पनि टिआरएच कमजोर चाहिँ छैन, कुनै पनि फन्डामेन्टल्ली तिनवटा स्टक यो सेक्टरमा अलिक स्ट्रङ छ, टिआरएच, ओएचएल र एसएचएल तिनवटा कम्पनी चाहिँ अलिकति बलियो छ। फन्डामेन्टली हेर्ने भने गत आर्थिक वर्षमा पनि टोटल बोनस यसले 15% दिएको थियो गत आर्थिक वर्षमा, क्यास 11% र 4% बोनस सेयर गरेर नेक्स्ट इयर पनि दिन सक्ने क्षमता भएको मध्ये पर्छ यो चाहिँ टिआरएच। केडिएल मैले ट्रेडको लागि बेटर छ भनेको थिएँ, यसमा राम्रो स्विङ जान सक्छ किनभने सप्लाई कम छ, जम्मा 10,73,000 किता हो। अर्को चाहिँ यो सिटीमा पनि अलिकति कम छ, तपाईँ हेर्न सक्नुहुन्छ 600को नेरीफेरीमा बाई गर्न मिल्छ भनेको छु यसलाई पनि नयाँ आएको लागि है। यो चाहिँ फन्डामेन्टल कमजोर छ, सप्लाई मात्रै कम भएको। यो सेक्टर चल्यो भने चाहिँ अलि स्विङ धेरै जान सक्ने सम्भावना बोकेको कम्पनी हो भनेर बुझ्नुभयो हुन्छ। त्यसै गरी होटलपछि हाइड्रो पावर सेक्टरको कुरा गरौँ। हाइड्रो पावर सेक्टरमा आज 22वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा बिएनएचसीमा आज सर्किट लागेको छ, हिजो घटेको थियो त्यही तरिकाले आज त्यही तरिकाले बढेको पनि छ BNHC. Hydro power as a whole सेक्टरमा हामी चार्टबाट हेर्छौँ भने कस्तो देखिन्छ त भन्दा अहिले ठ्याक्कै एउटा रेसिस्टेन्स एरियामा चाहिँ पुगेको थियो हाइड्रो पावर है। पछिल्लो समय उसो त 3 दिन बढ्दा भोल्युमसहित बढेको छ, बढ्दाखेरिको जति भोल्युम आएको छैन, घट्दाखेरि त्यति ठुलो करेक्सन नजाला अथवा त्यति धेरै नघट्ला भन्ने लाग्छ मलाई। यसमा हामीले ट्रेडको लागि हेर्न सक्छौँ है, नबढेका कम्पनीहरू तपाईँले अझै पनि ट्रेडको लागि यो सेक्टर चाहिँ बेटर नै छ। करेक्सन आएका, धेरै करेक्सन भएर बसेका कम्पनीतर्फ फोकस गर्न सक्नुहुन्छ। यसमा चाहिँ अब यो विदिन सेक्टर पनि रोटेसन चल्छ, मैले भनिरहेको छु धेरै कम्पनी भएको कारण, त्यसै कारण तपाईँले कम्पनीको चोइस चाहिँ बेटर हुनु पऱ्यो। हाइड्रो पावर चाहिँ ट्रेडको लागि एक्सिलेन्ट नै छ भन्दा हुन्छ। इन्भेस्टमेन्ट सेक्टरमा आज सिआइटीको मूल्य बढेको छ भने 6वटाको मूल्य चाहिँ गिरावट आएको छ। गिरावटमा त्यस्तो स्ट्रेन्थ चाहिँ छैन, इन्भेस्टमेन्टमा त्यस्तो धेरै स्ट्रेन्थ छैन। यद्यपि एउटा ट्रेन्ड लाइनको रेसिस्टेन्स एरियामा आएको हो, सामान्य यतिको रियाक्सन आउनु स्वाभाविक कुरा हो। यो लेभलसम्म रिटेस्ट हुनसक्छ है, 75 यो लेभलसम्म रिटेस्ट भएर बढ्न सक्छ। यतातिर आउँछ भने फेरि बाईको लागि हेर्न सक्छौँ यो सेक्टर पनि। त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टरको कुरा गरौँ। आज 4वटा कम्पनीको मूल्य बढेको छ है। आइएलआईको बुक क्लोज मिति तय भएसँगै मूल्य बढ्न थालेको पनि देखिन्छ। एलआइसिएन, एनएलआइसी र एसएनएलआईको मूल्यमा सामान्य बढोत्तरी छ। गिरावट आउनेमा 1-2% गिरावट छ। पिएमएलआईमा अलि ठुलो पर्सेन्टको गिरावट छ। यसमा अलिकति भोलाटिलिटी बढी छ। तपाईँले ट्रेडको लागि यो कम्पनीलाई फोकस गर्न सक्नुहुन्छ है। बढ्दाखेरि पनि छिटो बढ्ने र घट्दाखेरि पनि छिटो घट्ने प्रकृतिको देखिन्छ पिएमएलआई। अरू 1-2%ले घट्नेको सङ्ख्या ठिकै छ। लाइफ इन्सुरेन्स एक दिन राम्रो बढ्यो, त्यसपछि सस्टेन हुन सकेको छैन। यो लेभलसम्म भनौँ न 10,276को लेभलसम्म आउन सक्छ। त्यो भनेको थप्ने किन्ने नै मौका हुनेछ लाइफ इन्सुरेन्समा। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा हेर्नुहुन्छ भने 3वटा कम्पनीको मूल्य बढेको छ। सिजिएच, जिसिआइएल, एचडिएल र शिवम सामान्य बढोत्तरी छ। घट्नेमा पनि सामान्य गिरावट छ। अलि यो चाहिँ इन्डिसिसिभ मुडमा देखिन्छन् यो सेक्टरमा। म्यानुफ्याक्चरमा लगानीकर्ताहरू खासै किन्न र बेच्न दुवैको लागि डराइरहेको अवस्था छ। तर मैले अब चाहिँ यो लेभल भनौँ न, यो लेभल जुन पुरानो 6595को लेभललाई भोल्युमसहित तोड्यो भने चाहिँ बल्ल कन्फर्मेसन आउँछ ट्रेडको लागि इन्ट्री गर्न। केही कम्पनीहरू, एकाध कम्पनीहरू जिसिआइएल मैले यो लेभलमा 90को लेभल भनेको थिएँ, 490को लेभलतिर हामी एड गर्न सक्छौँ। यो लेभलदेखि मैले बाई गर्न मिल्छ भनेको थिएँ भने अब एउटा सानो रेसिस्टेन्स 514-15को लेभलमा रेसिस्टेन्स छ, त्यसलाई भोल्युमसहित तोड्छ कि तोड्दैन महत्त्वपूर्ण चाहिँ त्यो हुन्छ है। फेरि यहाँनिरबाट करेक्सन आउँछ 470देखि 90को लेभलसम्म आउँछ भने फेरि पनि बाई गर्न मिल्छ। ट्रेडको लागि यो कम्पनी राम्रो नै छ। शिवम अलिकति तिनवटा सिमेन्टमा मध्ये चारवटा सिमेन्टमा केही बेटर देखिन्छ, तर सप्लाई बढी छ, ट्रेडको लागि त्यति बेटर चाहिँ हुँदैन फेरि है। माइक्रो फाइनेन्समा 10वटा कम्पनीको मूल्य बढेको छ, बढोत्तरीमा यसमा स्ट्रेन्थ पनि हुन्छ। सबैको लघु वित्तमा चाहिँ आज सर्किट लागेको छ है। केएमसिडिबी 5% बढ्यो, फोरवर्ड पोजिटिभ, एफएमडिबिएल पोजिटिभ, डब्लुएनएलबी पोजिटिभ भएका छन् बढ्नेमा। 42वटामा करेक्सन छ, गिरावटमा केही स्ट्रेन्थ पनि छ है। माइक्रो फाइनेन्समा करेक्सन त्यति ठुलो नआए पनि सानोतिनो करेक्सनहरू बिचबिचमा आइरहेको छ। अझै पनि फेरि पनि आजको भोल्युमले के बताउँछ भने माइक्रोमा केही करेक्सन आउन सक्छ है। क्यान्डलले पनि त्यही बताउँछ, करेक्सन आउन सक्छ। अब यो लेभल एउटा सपोर्ट जोन हो, यसलाई ब्रेकडाउन दियो भने यो लेभलसम्म आउन सक्छ 4133को लेभलसम्म। यदि त्यति ठुलो करेक्सन माइक्रोमा आयो भने त्यो बेला किन्न चाहिँ तपाईँ नछुट्नु भए हुन्छ है। माइक्रो फाइनेन्समा चाहिँ त्यो रिकमेन्ड चाहिँ म गर्न सक्छु। त्यति ठुलो करेक्सन आएकै छैन है यसमा। यो लेभलभन्दा माथि जब चढ्यो एक दुई दिन घट्ने, फेरि दुई दिन बढ्ने, दुई दिन घट्ने, फेरि दुई दिन बढ्ने, त्यसरी बढिरहेको छ। एक दुई दिन करेक्सन आउँछ भने माइक्रोमा फेरि वाच लिस्टमा राख्न मिल्छ। माइक्रो फाइनेन्स सेक्टरको कुरा गर्दा म्युचुअल फन्डमा आज 19वटाको मूल्य बढेको छ, 15वटाको मूल्य घटेको छ। नन लाइफमा हेर्नुहुन्छ भने 2वटाको मूल्य बढेको छ, सालीको एन्ड एसआइसिएल भने 10वटाको मूल्य घटेको छ। गिरावटमा स्ट्रेन्थ चाहिँ छैन। सो मैले चाहिँ नन लाइफलाई पनि वाच लिस्टमा राख्न मिल्छ है भन्ने चाहिँ मेरो तर्क छ। यो लेभल यसमा पनि माइक्रो फाइनेन्समा जस्तै आज अलिकति बढी भोल्युमसहित करेक्सन आएको हुनाले यो लेभलसम्मको करेक्सन आउँछ भने है 10,679को लेभलसम्मको करेक्सन आउँछ भने त्यो थप्ने वा नयाँ बाई गर्ने चाहिँ एउटा राम्रो मौका हुनेछ है यो सेक्टरमा पनि। आज दुईटा मात्रै बढे, एनआइएलमा अलिक ठुलो करेक्सन देखियो, 798मा आएको छ एनआइएल। त्यसै एनआइसिएल 864मा झरेको छ। आइजिआईमा पनि करेक्सन देखियो, अधिकांशमा करेक्सन छ, 628मा आइपुगेको छ एचइआई। पिआरआइएन पनि 795मा झरेको छ। यसरी अधिकांश करेक्सनमा छन्, तपाईँले हेर्दै गर्नुहोला। सपोर्टतिर आयो भने यो सेक्टर पनि बाईको लागि ओके नै छ। अदर्स इन्डेक्समा दुईवटा मात्रै कम्पनीको मूल्य बढेको छ, एचआरएल एन्ड एमकेसिएल भने चारवटाको मूल्य घटेको छ। यो सेक्टर पनि अब एनटिसी चाहिँ अब 800को नियरमा आयो भने फेरि बाईको लागि हेर्न सक्छौँ। एनआरएम ओन्ली फर ट्रेडको लागि भन्छु। एनआरआइसीको आज एउटा ब्याड न्युज आएसँगै आज मूल्यमा अलिकति प्रभाव परेको देखिन्छ भने कता कता यो उसबाट एनआरआइसीबाट एचआरएलतिर पनि सिफ्ट हुन खोजेका हुन् कि लगानीकर्ता भन्ने खालको सिनारियो चाहिँ देखिएको छ। एचआरएलको मूल्यमा आज केही हदसम्म चाहिँ बढेको देखिन्छ। त्यसै गरी नन लाइफ भयो, अदर्स भयो। अदर्सको चार्टबाट पनि हेरौँ एकपटक। आज बेरिस इन्गल्फ टाइपको क्यान्डल बनेको छ र भोल्युम पनि अलिकति बढी आएको छ। यो लेभलमा किन्नुभएको थियो र केही मुनाफा भएको छ भने त्यस्ता खालका कम्पनीमा तपाईँले प्रफिट बुक गर्नुभए पनि हुन्छ यो सेक्टरमा है। एनआरआइसीमा अलि त्यति राम्रो सिनारियो छैन। अहिले एउटा न्युज पनि मैले सेयर गर्छु, त्यसको प्रभाव पनि हो आज। एनटिसी 800को नजिक फेरि आउँछ भने रिएटको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी एनआरएम पुरानो हाईभन्दा माथि हाई बनाएको हुनाले एउटा लोवर लो बन्ला, त्यसपछि ट्रेडको लागि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। सरी, हायर लो बन्ला, त्यसपछि यहाँनिरबाट यो ट्रेन्ड लाइनसम्म आउन सक्छ। 350को पेरिफेरी आयो भने ट्रेडको लागि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। एचआरएल त मैले लङ टर्मको लागिसम्म भनेको छु, राम्रै छ। आज ठिक ठिकै देखिएको छ, 595 पुगेको छ। एनआरएमलाई चाहिँ लङ टर्मको लागि 50को नजिक भनेको थिएँ, बढेन भन्दा भन्दै 30-40 पोइन्टको बढोत्तरी भइसकेको छ है। यो चाहिँ मैले अलिक पोजिसनल ट्रेड भन्दा पनि इन्भेस्टमेन्टको एङ्गलबाट ठिक देखेको कम्पनी हो। ट्रेडिङ इन्डेक्समा आज एसटिसीको मूल्य सामान्य अङ्कले बढ्यो भने बिबिसीको मूल्य सामान्य अङ्कले घटेको छ। ट्रेडिङबाट तपाईँले चाहिँ लिन चाहिँ सक्नुहुन्छ, अहिले सपोर्ट जोनको नजिक देख्नुहुन्छ यसलाई। सो खासै बढेको छैन, यद्यपि तल्लो बिन्दुबाट त बढ्यो कि अहिले चाहिँ सपोर्टबाट धेरै टाढा छैन, त्यस कारणले लिन इच्छा हो भने चाहिँ एसटिसी र बिबिसी दुवै एउटा सपोर्टको नियरमा भएको हुनाले बुलसम्मको टार्गेट राखेर तपाईँले बाई गर्न चाहिँ सक्नुहुन्छ। तर साना लगानीकर्ताहरूले ठुलो फल भयो भने चाहिँ डब्लुएसिसी कम गर्न एकदम गाह्रो हुने भएकोले त्यति फोकस नगर्दा पनि बेटर हुन्छ। यो त भयो मार्केटको समरी। अब बजारमा आएका केही महत्त्वपूर्ण न्युजहरू पनि हेरौँ, त्यसपछि हामी फ्लोर सिटको एनालाइसिस गरौँला। भोलि चाहिँ सार्वजनिक बिदा हुने भएको छ। भोलि बिहिबारको दिनमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था बन्द हुनेछन् र सेयर कारोबार पनि हुने छैन। बिहिबार सेयर बजार बन्द हुने भएको छ। बिहिबार ज्येष्ठ 10 गते बुद्ध जयन्तीका अवसरमा सरकारले सार्वजनिक बिदा दिएको अवस्था छ। तसर्थ सो दिन सरकारी कार्यालय लगायत सेयर बजार, ब्याङ्क तथा वित्तीय संस्था बन्द हुनेछन्। तसर्थ सेयर बजार आइतबार बिहान 11 बजे मात्र खुल्नेछ भनेपछि भोलि पर्सि निक पर्सि गरेर अब लगातार 3 दिनसम्म चाहिँ बजार बन्द हुने भएको छ। ब्याङ्क तथा वित्तीय संस्था भने शुक्रबार नै नियमित रूपमा खुला हुनेछन्। अब सेयर बजार त शुक्रबार कहिले पनि चल्दैन, त्यो हिसाबमा चाहिँ यो न्युज यहाँनिर सेयर गरेँ। एसियन लाइफ इन्सुरेन्सको रिपोर्टमा गल्ती, प्रमुख सूचकहरूमा यस्तो फेरबदल भनेर यो न्युज आएको छ। यसको रिपोर्टमा चाहिँ अलिकति गडबडी गरेको देखिएको छ। कम्पनीहरूले बदमासी गर्नु त्यति राम्रो चाहिँ होइन। एएलआइसिएलको आज पनि यो न्युजको कारणले केही मूल्यमा प्रभाव परेको हुनसक्छ है। एएलआइसिएल हेरौँ, यो न्युज पनि हामीले पढौँला। पहिला यसको मूल्य हेरौँ। रिपोर्ट निकै राम्रो थियो पहिला होइन, अलिकति सेलिङ आएको देखिन्छ, 590 मा आएको छ। पहिले चाहिँ रिपोर्ट बिगारेर प्रकाशन गरेको भन्ने खालको चाहिँ न्युज छ यहाँनिर। तपाईँ हेर्नुहुन्छ भने एसियन लाइफ इन्सुरेन्सले तेस्रो त्रैमासको वित्तीय विवरण पुनः प्रकाशन गरेको छ। यसअघि सार्वजनिक विवरणमा खुद नाफा 254.92% उल्लेख गरेकोमा अहिले सच्याएर 43.69% नाफा बढेको कम्पनीले जनाएको छ। नाफा प्रतिशतमा चाहिँ भनौँ न कम्पनीको रिपोर्ट सार्वजनिकमा गल्ती गरेको चाहिँ पुष्टि भएको छ। यसअघि कम्पनीले चैत्रसम्ममा 69 करोड 11 लाख रुपियाँ 11 रुपियाँ 69 करोड 11 रुपियाँ खुद नाफा कमाएको जनाएको थियो। पुनः प्रकाशित विवरणमा भने 20 करोड 98 लाख रुपियाँ नाफा कमाएको जनाएको छ। यति धेरै झन्डै 40 करोडको चाहिँ डिफ्रेन्स देखाएको छ। यता कम्पनीको खुद बिमा शुल्क आम्दानी र लगानी तथा कर्जाबाट हुने आम्दानी भने परिवर्तन भएको छैन। चैतसम्म खुद बिमा शुल्क 10.50% ले बढेर 5 अर्ब 8 करोडबाट 5 अर्ब 61 करोड रुपियाँ पुगेको अवस्था छ। साथै लगानी तथा कर्जाबाट आम्दानी 8.29%ले बढेर 2 अर्ब 32 करोडबाट 2 अर्ब 52 करोड पुगेको छ। हाल एसियन लाइफ इन्सुरेन्सको चुक्ता पुँजी 3 अर्ब 15 करोड 53 लाख रुपियाँ रहेको देखिन्छ। प्रतिशत कम्पनीले 42% हक सेयर बिक्रीबाट पुँजी वृद्धि गर्ने योजना बनाएको पनि अवस्था छ। कम्पनीको यसको रिटर्न अर्निङमा पनि परिवर्तन भएको छ। यसअघि 12 करोड 9 लाख रुपियाँ उल्लेख गरेकोमा अहिले 49 करोड 26 लाख रुपियाँ रहेको, सरी योभन्दा अगाडि चाहिँ 92 करोड 9 लाख उल्लेख गरेकोमा चाहिँ अहिले 49 करोड 26 लाख रुपियाँ रहेको उल्लेख गरेको छ। यस्तै कम्पनीको प्रति सेयर आम्दानी पनि परिवर्तन भएको अवस्था छ। यसअघि प्रति सेयर आम्दानी 29 रुपियाँ 29.20 रुपियाँ उल्लेख गरेकोमा चाहिँ अहिले 8 रुपियाँ 87 पैसा मात्र उल्लेख भएको चाहिँ छ है। प्रति सेयर नेटवर्थ पनि पहिला 129 रुपियाँ उल्लेख गरेकोमा अहिले 115 रुपियाँ 61 पैसा रहेको कम्पनीले चाहिँ जनाएको छ। भनेपछि पहिलाको भन्दा विवरण एकदमै यहाँ हेर्न सक्नुहुन्छ। 29 वितरण योग्य मुनाफा चाहिँ पनि केही दिनमा अब यो चुकुलले पनि चेन्ज होला, यहाँबाट पनि हेर्न मिल्छ। यसरी कम्पनीहरूले झुक्काएका छन्। यो कम्पनीले झुक्काएकै मान्नुपर्छ, किनभने त्यो रिपोर्ट हेरेर बाई गर्नेहरूलाई चाहिँ अब न टुप्पोमा गएर बाई गर्नुभएको छ भने पीडा हुन्छ। ढिलो चाँडो फेरि पनि कम्पनी माथि जाला, तर पनि यसरी गलत रिपोर्ट प्रकाशन गर्नु चाहिँ लगानीकर्तामाथि चाहिँ एउटा अन्याय पनि हो भन्दा हुन्छ। सन्दीपलाई चाहिँ यो चाहिँ सेयर बजारसँग रिलेटेड न्युज चाहिँ होइन, तर पनि मैले अलिकति दुःखद कुरा लाग्छ मलाई चाहिँ। सन्दीप लामिछाने, म चाहिँ उनको फ्यान पनि हो एक हिसाबले। नेपालको क्रिकेट क्षेत्रमा चाहिँ एउटा राम्रो खेलाडी, नेपालको नाम रोशन गर्नमा एउटा महत्त्वपूर्ण भूमिका चाहिँ छ उनको। सन्दीप लामिछानेको अमेरिकाको भिजा चाहिँ आवेदन स्वीकृत भएको छ। विश्वभर खेल्न अमेरिका जान लागेकोमा, विश्वकप खेल्न अमेरिका जान लागेका लामिछानेलाई काठमाडौँ स्थित अमेरिकी दूतावासले भिजा दिन अस्वीकार गरेको अवस्था छ। सन्दीपले बुधबार दिउँसो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूलाई भिजा नदिएको जानकारी गराएका छन्। अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप क्रिकेटका लागि अरू नेपाली खेलाडी अमेरिका पुगिसकेको अवस्था छ। एकदमै दुःखद कुरा। आशा गरौँ नेपाल सरकारले पहल गरोस् र सन्दीपलाई पनि बाहिर पठाउने अथवा खेल्नको लागि मैदानमा उत्रनको लागि चाहिँ एउटा वातावरण तयार गरिदियोस् भन्ने अपेक्षा पनि यहाँबाट मैले राख्न चाहेँ। भोलि सार्वजनिक बिदाको कुरा मैले सेयर गरिसकेँ। त्यसै गरी यसकारण आउँदैछ ब्याङ्किङ समूहमा चमक भनेर आज पनि ब्याङ्किङ सेक्टर निकै राम्रो बढेको छ। किन यस्तो भइरहेको छ भन्ने सन्दर्भमा ब्याङ्किङ समूहमा सबैभन्दा बढी 4.23% बढेको छ आज होइन। केही दिन यता विशेष गरी वाणिज्य ब्याङ्कहरूको वृद्धि भइरहेको छ मूल्यमा। विगत 3 वर्षमा सबैभन्दा बढी सुस्त रहेको समूह यही थियो। भाउ निकै सस्तो भएको थियो। यद्यपि आम लगानीकर्ताको ब्याङ्कको सेयरप्रति कति पनि चासो थिएन, तर मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षापछि ब्याङ्किङ समूहमा एकाएक तेजी देखिएको छ। केन्द्रीय ब्याङ्कले ब्याङ्कहरूको मुनाफामा सहयोग पुग्ने गरी केही नियामकीय व्यवस्थाहरू गरेको छ। यसको प्रभाव स्वरूप ब्याङ्किङ समूहमा थप उत्साह आएको चाहिँ जानकारहरूले बताएका छन्। त्यसो त ब्याङ्किङ समूह नबढेको पनि धेरै भएको छ। यसअघिको बुलमा पनि यो समूहमा राम्रो वृद्धि हुन सकेको थिएन। ब्याङ्कहरूको कोर क्यापिटलको 20% सेयर एक वर्षपछि बेच्न पाउने भएपछि उत्साह थपिएको। विशेष गरी अब ब्याङ्क तथा वित्तीय संस्थाले सेयर बजारमा लगानी बढाउन सक्ने देखिएको छ। ब्याङ्कहरूले सस्तो मूल्यको सेयरमा लगानी बढाएर एक वर्षपछि नाफा लिएर बिक्री गर्न सक्ने अवसर प्राप्त भएको छ। सेयर किनेको एक वर्षपछि बिक्री गरेर मुनाफामा देखाउन सक्ने हुँदा ब्याङ्कहरूको नाफा वृद्धिमा पनि सहयोग पुग्न सक्ने अवस्था रहेको छ। यस्तै मौद्रिक नीतिमा गरिएको प्रावधानले ब्याङ्कहरूको नाफा वृद्धिमा पनि सहयोग गर्ने देखिन्छ। ब्याङ्कहरूले असल कर्जामा छुट्याउने नोक्सानी रकमको प्रतिशत केही घटाएको छ। नयाँ प्रावधान अनुसार अब ब्याङ्कहरूले असल कर्जाको लागि कर्जा नोक्सानीमा 1.20% राखे पुग्नेछ। यसअघि असल वर्गका कर्जाका लागि 1.25% नोक्सानी व्यवस्था कायम गर्नुपर्दथ्यो। यसबाट ब्याङ्कहरूको मुनाफा वृद्धिमा सहयोग पुग्ने जानकारहरूले बताउँछन्। यस्तै निरन्तर घटेर मूल्य सस्तो भएकाले पनि लगानीकर्ताहरू यो समूहमा आकर्षित भएको हुन सक्छ। बजार बढ्न थालेपछि आम लगानीकर्ताको मनोबल पनि सकारात्मक हुँदै गएको अवस्था छ। यसकारण ब्रोकर कमिसन पनि यसबाहेक ब्रोकर कमिसन पनि घटेको छ, ब्याजदर थप घटेको छ। यी नयाँ व्यवस्थाले पनि शेयर बजारमा सकारात्मक माहौल बनाउन सहयोग गरिरहेको छ। शेयर बजारमा बिस्तारै सिजन पनि सुरु हुन थालेको छ। सामान्यतया जेठ, असार, साउन लगायतका महिनालाई शेयर बजारको सिजनका रूपमा लिने गर्छ। यद्यपि लगानी गर्दा वित्तीय सूचकको भने हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को न्युज, आजको बजारबारे विभिन्न व्यक्तिहरूको धारणा सुनौँ। अर्को न्युज मैले यहाँ जोडेँ पहिला, धितोपत्र बोर्डको अध्यक्षको जिम्मेवारीमा नरेन्द्र राणा र आइपिओको प्रक्रिया अघि बढ्ने भनेर यो न्युज चाहिँ मैले 20 सालबाट जोड्दैछु। अर्थ मन्त्रालयका सहसचिव नरेन्द्र कुमार राणालाई धितोपत्र बोर्डले अध्यक्षको रूपमा जिम्मेवारी दिएको छ। यसअघि अर्थ मन्त्रालयबाट रितेश कुमार शाक्यले धितोपत्र बोर्ड हेर्दै आएका थिए। राणालाई बोर्डको अध्यक्षको जिम्मेवारी सुम्पिएर शाक्यलाई बजेट निर्माणको जिम्मेवारी प्रदान गरिएको छ। शाक्य बजेट निर्माणमा व्यस्त भएकाले राणालाई बोर्डमा पठाएको अर्थ मन्त्रालय स्थित स्रोतले जानकारी दिएको छ। यस्तै अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीले बोर्डमा नयाँ अध्यक्ष नियुक्ति नहुन्जेल राणाले बोर्डको अध्यक्षको जिम्मेवारी सम्हाल्ने जानकारी दिए। अब बोर्डमा अध्यक्षको अभाव महसुस हुने छैन। नयाँ अध्यक्ष नआउन्जेल नियमित जसरी नै कार्य हुनेछ। उनले भने, राणाले मंगलबार अर्थमन्त्री वर्षमान पुन समक्ष अध्यक्षको कार्यभार सम्हालेका हुन्। धितोपत्र बोर्डको संशोधित नयाँ ऐन अनुसार बोर्ड अध्यक्ष खाली भएको अवस्थामा अर्थ मन्त्रालयबाट प्रतिनिधित्व गर्ने सदस्य स्वत अध्यक्ष हुने व्यवस्था रहेको छ। नियमित प्रक्रियाबाट बोर्ड अध्यक्ष नियुक्त गर्न ढिलाइ हुँदा पछिल्लो समय आइपिओ निष्कासनदेखि बजार सुधारका काम कारबाही समेत अघि बढ्न नसकेको अवस्था छ। तर राणा अध्यक्ष भएर आएसँगै अब आइपिओ निष्कासनदेखि नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरणका लागि समेत कानुनी बाटो खुला भएको बजार सम्बद्ध स्रोतले जानकारी दिएको छ। तत्कालीन अध्यक्ष रमेश हमालको कार्यकाल गत पुस 20 गते सकिएको थियो। त्यसपछि धितोपत्र बोर्डकै वरिष्ठ अधिकारी नवराज अधिकारीलाई निमित्त अध्यक्षको जिम्मेवारी दिएको थियो। तर उनीसँग नीतिगत कार्य गर्ने आधार थिएन। सरकारले नियमित प्रक्रियाबाट अध्यक्ष नियुक्ति प्रक्रिया अघि बढाए पनि हाल भने अन्यलमा रहेको छ। 5 जनाको नाम सर्टलिस्ट गरे पनि अन्य प्रक्रिया भने अपुरै रहेको छ। भनेपछि अब जे होस् आइपिओको लागि जुन रोकिएको अवस्था थियो, आइपिओहरू चाहिँ अब फेरि नयाँ आउन थाल्नेछन्। त्यसै गरी लगातार 4 दिन बढ्यो नेप्से, सस्ता र सुरक्षित कम्पनी रोज्दै लगानीकर्ता भनेर यो न्युज पनि 20 सालबाट जोड्दैछु। आजको बजारबारे जानकार प्रकाश रजौरे भन्छन्, लगानीकर्ताले सरकारको नीति तथा कार्यक्रमले अब आउने मौद्रिक नीति लचिलो बन्ने अपेक्षा गर्दा बजारमा सुधार आएको देखिएको छ। यसका साथै बजारमा संस्थागत लगानीकर्ता पनि बजार प्रवेश गरेको देखिन्छ। बैंकहरूसँग पर्याप्त तरलता छ, तर कर्जा प्रवाह भने त्यही अनुपातमा प्रवाह हुन सकेको अवस्था छैन। मौद्रिक नीतिको समीक्षाले बैंकहरूलाई लगानीको बाटो खोलिदिएको र यसले बजारमा सकारात्मक प्रभाव पार्ने रजौरीले बताए। प्राविधिक रूपमा पनि बेरिस ट्रेन्ड सकिएकाले अब बजार माथि नै जान्छ उनले भने। नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्सालको विचारमा ब्याजदर घट्दै जाँदा राष्ट्र ब्याङ्कको लचिलो समीक्षाका कारण लगानीकर्ताको मनोबल बढेका कारण बजारमा क्रमिक सुधार आइरहेको अवस्था छ। दैनिक 5 अर्बको कारोबार हुनुले संस्थागत लगानीकर्ताले बजार छिरेको भन्न सकिन्छ। यसका साथै लगानीकर्ताहरू सस्ता र सुरक्षित कम्पनीमा आकर्षित भएको देखिन्छ। अहिले अल्पकालीन कारोबार गर्नेले भन्दा पनि पर्खनेले बजारबाट अधिक लाभ लिनेछन् उनले भने। अब न्युजपछि एउटा अर्को न्युज, घाटा भएपछि नेपाल रिले विवरण सार्वजनिक गर्न आलटाल गरेको खुलासा, पहिलो त्रैमाससम्म 47.56 करोड घाटा भनेर यो न्युज आएको छ अर्थ संसारबाट जोड्दैछु। नेपाल पुनर्बिमा एनआरआईसी घाटामा भएपछि विवरण सार्वजनिक गर्न आलटाल गरेको पाएको छ। कम्पनीले बल्ल बल्ल चालु आर्थिक वर्षको 2081-80-81 को प्रथम क्वार्टरको रिपोर्ट बल्ल सार्वजनिक गरेको छ। एकदम दुःखद कुरा। अरू कम्पनीले तेस्रो त्रैमासिक विवरणको सार्वजनिक गरिसक्दा यसले चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट मात्रै सार्वजनिक गरेको। अघि मैले यसको भनेको पनि थिएँ कि यसको मूल्यमा पनि अलिकति प्रभाव परेको छ। यसै कारणले पनि लगानीकर्ताहरू यसमा अलिकति निराश भएको हो कि जस्तो देखिन्छ। आज सेलिङ पनि राम्रो आएको छ। यसप्रति सेन्टिमेन्ट नेगेटिभ भएको देखिन्छ तत्कालको अवस्थामा चाहिँ। फ्लोर सिट हेरौँ, आजको टप अकुमुलेसन र बाईको अवस्था हेरौँ है त। फ्लोर सिट आज हेर्छौँ र टप अकुमुलेसनको अवस्था हेर्छौँ भने 45ले चाहिँ NIC Asia, Siddhartha bank limited, त्यसै गरी एनएमएलबिबिएल, त्यसै गरी नबिल, केबिएल, एलएसएल, जिसिआइएल, जिबिआइएमई, एनआइएमबी र आइएलबिएसको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 58ले एफएमडिबिएल, एनआरएन, NIC Asia, Shine, RFPL, एमएमएलबिबिएल, Sanima, Nabil LBBL र एचएलबिएसएलको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 34ले EBL, Standard Chartered Bank, NMLBBL, ILI, Shivam, Citi, HLI, CKHL र जिआइएलबीको टप अकुमुलेसन गरेको छ। त्यसै गरी 17ले Standard Chartered Bank, Nabil, SBL, Sanima, MPFL, NMLBBL, त्यसै गरी बिएचडिसी, एमबिएल, सोना र शिवमको टप अकुमुलेसन गरेको देखिन्छ। 42 नम्बरबाट हेर्नु छ भने आरएलएफएल, एमइएन, एनएमएलबिबिएल, यो नेरुडी मिरमिरे चाहिँ धेरैले अकुमुलेसन गरेको देखिन्छ। नबिल, जिबिआइएमई, सूर्योदय वामी, सोना, पिएफएल, एनआइसी एसिया र एचइआईको प्रमोटरको टप अकुमुलेसन देखिन्छ। 49बाट पनि नेरुडे मिरमिरे लघुवित्त, त्यसै गरी EBL, PCBL, Nabil, Prabhu, SBI, FMDBL, Sanima, SBIL र पिएफएलको टप अकुमुलेसन देखिन्छ। त्यसै गरी 44 नम्बरबाट PFL, HLI, CHDC, NIL, LLBS, CBBL, RSDC, KSBBL, FMDBL र एसएचएलको टप अकुमुलेसन देखिन्छ। त्यसै गरी 35बाट एफएमडिबिएल, एनएमएलबिबिएल, त्यसै गरी Standard Chartered Bank, NIC Asia, CLI, PFL, Hathway या नबिल, एमइएन र डिएलबिएसको टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी 57बाट NIC Asia, NMLBBL, CHDC, NTC, SHEL, Nabil, EBL, JFL, Joshi र पिपिएलको टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी 38बाट या Nerudi Mirmire, Standard Chartered Bank, NIC Asia, Nabil, SHEL, Ruru, Shivam, FMDBL, SIFC र एचडिएलको टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। डिस्ट्रिब्युसनको अवस्था हेर्नुहुन्छ भने 58ले FMDBL, Shivam, MBJC, MEN, NIL, AHPC, Citi, LICL र एनआइसी एसिया अनि नेरुडी मिरमिरेको टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। त्यसै गरी 39बाट PFL, PCBL, AHPC, GBIME, Citi, आइएलबिएसको promoter, त्यसै गरी एफएमडिबिएल, रिडी, एन नेरुडी मिरमिरे र आशा लघुवित्त है टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। त्यसै गरी 42 नम्बरबाट FMDBL, HRL, Nabil, NIC Asia, ABL, Nerudi Mirmire, MEN, Prabhu र एसपिएलको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। त्यसै गरी 28बाट CHDC, HLI, JFL, PFL, Shivam, NIC Asia, BNHC, FMDBL, NFS र एमइएनको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। त्यसै गरी 33बाट Nerudi Mirmire, RFPL, NTC, ILBS, HDL, HLI, SMHL, त्यसै गरी एसएचएल र सानिमा अनि एनएसडिएलको टप डिस्ट्रिब्युसन भएको छ। 49बाट नेरुडी मिरमिरे, त्यसै गरी Standard Chartered Bank, Nabil, CHDC, SBL, HRL, NIC Asia, ADBL, Hathway र एचएलबिएसएलको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। त्यसै गरी अर्को छ 45बाट NIC Asia, HLBSL, ILBS, FMDBL, GBIME, MPFL, Nabil, KDL, Nerudi Mirmire र जिसिआइएलको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी अर्को छ 34बाट नेरुडी मिरमिरे, त्यसै गरी सिएचडिसी, एलबिबिएल, सानिमा, जिबिआइएमई, भगवती, त्यसै गरी पिसिबिएल, एनआइसी एसिया, त्यसपछि जिआइएलबी र जिसिआइएलको टप डिस्ट्रिब्युसन भएको अवस्था छ। त्यसै गरी अर्को छ 57 नम्बरबाट ILI, NRN, NIC Asia, Nabil, KBL, Shine, Sona, GUFL, Citi र सिएचडिसीको टप डिस्ट्रिब्युसन भएको अवस्था छ। त्यसै गरी अर्को छ 38 number Citi, CHDC, NIC Asia, Shivam, Sanima, PFL, IHL, UAIL, Nabil र एनआरआइसीको टप डिस्ट्रिब्युसन भएको अवस्था देखिन्छ। यो भयो टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था। अब एकपटक नेप्सेको निष्कर्षतर्फ हामी लागौँ चार्टबाट। नेप्सेको निष्कर्ष र अब के गर्ने भन्ने रणनीतिको बारेमा कुरा गरौँ। भोल्युमसहित नै पछिल्लो समय बढिरहेको छ। 5 अर्बभन्दा माथिको भोल्युमसहित मूल्य बढ्नुले चाहिँ तपाईँ त्यति धेरै निराश हुनु पर्दैन। बिचमा सानोतिनो करेक्सन आउँछ है, आउन सक्छ, किनभने लगातार बढिरहेको छ, 4 दिनसम्म लगातार बढ्यो होइन।
क्यान्डलहरू सबै बुलिस टाइपको छ, भोल्युम सबै बुलिस नै छ है, सबै राम्रो भोल्युमका साथ बढिरहेको छ। इन्ट्राडे करेक्सनमै करेक्सन सकिएको अवस्था छ। हरेक दिन प्रायः जसो चाहिँ करेक्सन आएको छ है। आज पनि आयो स्टार्टिङमा अलिकति करेक्सन, हिजोको दिनमा पनि तपाईँले केही करेक्सन पाउनुभयो र राम्रो बढोत्तरी पाउनुभयो। आजको दिनमा पनि तपाईँले त्यही नै सिनारियो देख्नुभयो। त्यसकारण इन्ट्राडेमा करेक्सन सकिएको छ। बियरहरू चाहिँ बिस्तारै सेल गरेर नयाँ बुलहरूले चाहिँ मार्केटमा स्टकहरू बाई गरेको देखेको छ। के हुन्छ भने यो लेभलमा किन्नेहरूले चाहिँ केही न केही माथिल्लो लेभलमा सेल गरौँ भन्ने हुन्छ र अर्को प्रत्येक पटक 1800 को नजिक आएर फर्किएको बजार यसपटक चाहिँ 1950 को नजिकबाट फर्किएको छ। त्यस कारणले पनि पुरानो रेसिस्टेन्सलाई हामीले चाहिँ तोड्छ भन्ने विश्वास चाहिँ बढी लिन सक्छौँ। त्यस कारणले सानोतिनो प्रफिटमा चाहिँ बुक गर्नुभन्दा पनि अहिले चाहिँ हामीले होल्ड नै गर्दा बेटर हुन्छ। यद्यपि धेरै मुनाफा भएका कम्पनी छोटो समयमा दुई चारवटा सर्किट लागेर बढ्यो, तपाईँलाई 10-15% नै 2-3 दिनमा फाइदा आइसक्यो भने चाहिँ त्यसलाई बेचेर त्यत्तिकै स्ट्रङ कम्पनी अर्को सस्तो जुन छ त्यतातिर लाग्न सकिन्छ होइन। तर बजारबाट पूर्णतया निस्किएर बस्ने अवस्था चाहिँ अहिले हुँदै होइन। हामीले एड गर्ने, कित्ताहरू नै बढाउने बेला हो, स्ट्रङली होल्ड गर्ने बेला हो। जबसम्म पोजिटिभ तरिकाले बजार माथि जान्छ हामी चुपचाप होल्ड गर्नुको चाहिँ विकल्प राम्रो हुन्छ जस्तो अरू लाग्दैन। अहिले चाहिँ हामी चुपचाप होल्ड गर्ने, स्ट्रङली होल्ड गर्ने। सेक्टर रोटेसन हुँदै बढिरहेको छ। ब्याङ्किङ सेक्टर राम्रो बढिसक्यो होइन। मैले यो लेभलमा त ब्याङ्किङ सेक्टर बाईको लागि धेरै पटक भनेको थिएँ। हामीलाई जब कुनै सेक्टर कहिल्यै बढ्दैन भन्ने खालको फिल आउँछ त्यसपछि हामी त्यो सेक्टरमा बाई गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई र त्यही नै भएको छ। यो लेभलमा निकै निराशा भएर मान्छेहरूले सेयर बेच्नुभयो, साथीहरूले कतिले बेच्नुभयो र त्यहाँबाट मुभ आयो। अहिले ती स्टकहरूमा ब्याङ्किङ सेक्टरमा पनि एकदम छोटो समयमा 10-15% प्रफिट भयो। त्यस कारणले ब्याङ्किङ सेक्टरमा पनि प्रफिट हुँदैन भन्ने मानसिकता पनि हटाउनु पर्यो। रेसिस्टेन्स एरियाको नजिक छ, त्यो एरियामा कस्तो रियाक्सन देखाउँछ त्यो ख्याल गरेर रियाक्सनमा चाहिँ हामीले फेरि थप्ने बारेमा नै सोच्दा बेटर हुन्छ। ब्याङ्कमा चाहिँ ब्याङ्किङ सेक्टर इन्भेस्टमेन्टको लागि विकासमा जो हरेक सेक्टरबाट तपाईँले पोर्टफोलियो मिलाएर नै बाई गर्नु पर्यो। जुन सेक्टर बढेको छैन, साइडवेजमा छ, एडीबाट अकुमुलेसन देखिन्छ, त्यो सेक्टरमा तपाईँले बढी फोकस गर्नु पर्यो होइन। जस्तो ब्याङ्किङ सेक्टरलाई अहिले हामी एज अ होलमा हेर्छौँ भने के देखिन्छ त, के अहिले त एज अ होलमा चाहिँ तपाईँको एडीमा हेर्दाखेरि अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था हेर्दाखेरि नेप्सेमा पनि एज अ होलमा पनि राम्रो अकुमुलेसन देखिएको छ है। योभन्दा अगाडि पनि जब यहाँ अलिकति अकुमुलेसन देखिएको थियो, राम्रो मुभ आएको थियो होइन। यो लेभलमा तपाईँले अकुमुलेसन देखेपछि त्यो लेभलको भन्दा पनि राम्रो अकुमुलेसन चाहिँ अहिले भएको छ। त्यस कारणले यसमा जति पोइन्ट बढेको थियो नेप्सेमा 1833देखि तपाईँले लगभग लगभग 2133 भनेपछि 300 पोइन्टको बढोत्तरी भएको थियो नि त। त्यो मात्रै आकलन गरियो भने पनि 1960बाट 2060, 2160 र 2260 त कमसेकम पनि हामीले अपेक्षा राख्न सक्छौँ र मलाई चाहिँ त्योभन्दा पनि माथिको अपेक्षा छ। सो कित्ता खाली गरेर होइन एउटा 2215कोतिर एउटा चाहिँ रेसिस्टेन्स छ, त्यो लेभलमा थोरै करेक्सन आउन सक्छ। त्यो बेला चाहिँ तपाईँले किन्न मन परेका, किन्न नपाएका कम्पनी जो जो माथि माथि पुगेका छन् तिनीहरूमा यदि ठुलो फल आउँछ भने त्यही मौकामा तपाईँ एड गर्न सक्नुहुन्छ है। त्यसलाई पनि एउटा अवसरको रूपमा लिँदा हुन्छ र बजारले बिस्तारै बुलकै तयारी गरेको कारणले तपाईँले सानातिना प्रफिटहरू बुक गर्नभन्दा पनि कित्ताहरू जोगाउनतर्फ ध्यान दिँदा बेटर हुन्छ। यसको मतलब चाहिँ प्रफिट बुक गर्दै नगर्ने भनेको चाहिँ होइन, राम्रो प्रफिट भएकाहरूमा प्रफिट बेला बेलामा बुक पनि गर्नुपर्छ होइन। हाम्रो पोर्टफोलियोमा भएको मात्रै बढोत्तरीलाई चाहिँ हामीले बढोत्तरी मान्न सक्दैनौँ। जबसम्म क्यास हातमा आउँदैन हाम्रो अर्निङ चाहिँ हुँदैन। सो बेला बेलामा राम्रो प्रफिट भएकालाई चाहिँ प्रफिट बुक गरेर पनि बस्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ आफूलाई सेभ गर्दै अगाडि बढाउनु होला भन्ने शुभेच्छासहित त्यो स्ट्राटेजी लगाउनु होला भन्दै र अहिले पछिल्लो समय यो जुन एउटा भोल्युम छ त्यसले चाहिँ बजारमा बिस्तारै बिग मनीको पनि एन्ट्री हुँदैछ भन्ने कुराको सङ्केत देखाएको छ। किनभने लगातार 5 अर्ब जतिको कारोबार भएको छ पछिल्लो समय है। त्यो चाहिँ सर्वसाधारण लगानीकर्ताको मात्रै त्यत्रो नहुन हुँदैन त्यस्तो चाहिँ होइन। बिस्तारै बिग मनीले चाहिँ बजारमा प्रवेश गरिरहेको छनक चाहिँ देखिएको छ। हस् त आजको लागि अपडेट यति नै रह्यो। भोलिको लागि कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, कुनै सल्लाह सुझाव भए पनि लेखिदिनु होला। यति भन्छु र ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।